नमस्ते अनि हार्दिक स्वागत छ तपाईलाई आजको यस विशेष क्लासमा। आजको क्लासमा हामी एकाउन्टिङ फर ओभरहेड कस्टिङ अर्थात् उपरिव्यय लागत लेखाविधिको बेसिक कन्सेप्ट, यो च्याप्टरसँग जोडिएका फर्मुला तथा फर्मेटहरूको साथसाथै यो च्याप्टरबाट फाइनल एक्जाममा सोधिएका केही न्युमेरिकल क्वेसनहरू सोल्भ गर्न सिक्नेछौँ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला अनि भिडियो अन्त्यसम्म नै हेर्नुहोला। भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सनुहोला, लाइक गर्नुहोला अनि आफू जस्तै आफ्नो क्लासमा पढ्ने साथीलाई सेयर गर्न पनि नबिर्सनुहोला। यो च्याप्टर फाइनल इक्जामको दृष्टिकोणमा थ्योरिटिकलको लागि नभएर न्युमेरिकलको लागि एकदमै इम्पोर्टेन्ट रहेको छ। यो च्याप्टरबाट हामीलाई फाइनल इक्जाममा एउटा 10 मार्क्सको न्युमेरिकल क्वेसन सोध्ने गरेको पाइन्छ र कहिलेकाहीँ 2 मार्क्सको एउटा थ्योरी क्वेसन पनि सोध्ने गरेको पाइन्छ। अब हामी कुरा गरौँ एकाउन्टिङ फर ओभरहेड कस्टिङ भनेको के हो भनेपछि ओभरहेड भनेको उपरिव्यय लागत। ओभरहेड कस्ट भनेको कुनै पनि सामान उत्पादन गर्ने क्रममा जुन सामान उत्पादन गरेको हो प्रत्यक्ष रूपमा त्यही सामानमा गरिएको खर्च नभएर त्यो सामान उत्पादन गर्ने क्रममा सहायक रूपमा देखा परेको खर्चलाई हामी ओभरहेड कस्ट भन्ने गर्दछौँ। आजको क्लासमा हामी ओभरहेड कस्टिङको यसको लेखाविधि राख्ने काम चाहिँ कसरी गरिन्छ भन्ने कुरा चाहिँ आज हामी सिक्नेछौँ। जुन सामान उत्पादन गरेको हो प्रत्यक्ष रूपमा त्यही सामानमा गरिएको खर्च नभएर त्यो सामान उत्पादन गर्ने क्रममा भएको सहायक खर्चलाई हामी के भन्छौँ, ओभरहेड भन्दा रहेछौँ। र हल्का हामी यहाँबाट थोरै कुरा सिकौँ है त। जस्तै अब हामी कुनै पनि कम्पनी हो, कुनै पनि सङ्गठन हो भने हामीले वस्तुहरू उत्पादन गर्ने गर्दछौँ। वस्तुहरू उत्पादन गर्नका लागि खर्चहरू लाग्ने गर्दछ, यानि कि एक्सपेन्सेस लाग्ने गर्दछ। जस्तै त्यसका लागि हाम्रो डाइरेक्ट एक्सपेन्सेस अनि अर्को चाहिँ इन्डाइरेक्ट एक्सपेन्सेस, प्रत्यक्ष खर्च र अप्रत्यक्ष खर्चहरू लाग्ने गर्दछन्। कुनै पनि वस्तु तथा जस्तै अब हामीले उदाहरणको लागि यही क्यालकुलेटर उत्पादन गर्न खोज्दैछौँ भने हामीले यसै क्यालकुलेटर उत्पादन गर्नका लागि प्रयोग गरिएका सामान तथा मेटेरियलहरू अनि यसै क्यालकुलेटर बनाउन प्रयोग भएका लेबरहरू तथा अन्य खर्चहरूलाई हामी के भन्छौँ भने चाहिँ प्रत्यक्ष खर्चहरू भन्ने गर्दछौँ भने अप्रत्यक्ष रूपमा जस्तै क्यालकुलेटर उत्पादन गर्ने बेला विभिन्न मेसिनहरू चलाउनु पर्ने हुन्छ, मेसिनहरूको प्रयोग गर्नुपर्ने हुन्छ। ती मेसिनहरू प्रयोग गर्ने बेला हामीलाई के हुन्छ, जस्तै मेसिनहरू प्रयोग गर्नका लागि हामीलाई फ्युलहरू अनि पछि पावरहरू प्रयोग गर्नुपर्ने हुन्छ। त्यस्ता अप्रत्यक्ष खर्चहरूको लेखाविधि राख्नका लागि हामी एकाउन्टिङ फर ओभरहेड कस्टिङ चाहिँ पढ्ने गर्दछौँ। हामीले ओभरहेड भनेको इन्डाइरेक्ट एक्सपेन्सेस भने जस्तै रहेछ कि जस्तै अब अप्रत्यक्ष खर्चलाई पनि हामी के भन्छौँ, अप्रत्यक्ष लागतलाई पनि हामी ओभरहेड भन्ने गर्दछौँ। त्यस्तै गरेर हाम्रो कुनै पनि वस्तु तथा सामानहरू उत्पादन गर्ने बेलामा नभएर सहायक रूपमा लागेका खर्चलाई हामी के भन्छौँ, त्यस्तै गरेर ओभरहेड भन्ने गर्दछौँ। कुनै पनि वस्तु उत्पादन गर्ने क्रममा लागेका जस्तै अप्रत्यक्ष, जस्तै अब हामीले कुनै पनि अफिसहरू भाडामा लियौँ भने त्यसको ऋण तिर्न पर्ला, इलेक्ट्रिसिटीको चार्ज तिर्नु पर्ला, अनि पावर तथा फ्युलहरू अनि हामीले विभिन्न तथा अप्रत्यक्ष खर्चहरू तिर्नुपर्ने हुन्छ नि त। हो, तिनको आज हामी लेखाविधि राख्ने काम चाहिँ आज हामी सिक्नेछौँ। हामीले हल्का रूपमा यति बुझौँ कि हाम्रो जस्तै त्यो हामीले डाइरेक्ट एक्सपेन्सेस नभएर इन्डाइरेक्ट एक्सपेन्सेसको भनेको हाम्रो ओभरहेड रहेछ। हामीले यसैको रूपमा हामीले के राख्ने रहेछ भनेपछि लेखाविधिहरू राख्ने रहेछ भन्ने कुरा चाहिँ हल्का बुझ्यौँ है त। यो पाठबाट हामीलाई एउटा चाहिँ 10 मार्क्सको न्युमेरिकल क्वेसन सोध्ने गर्दछ। जस्तै 10 मार्क्सको न्युमेरिकल क्वेसनमा हामीले चाहिँ के गर्नुपर्छ भनेपछि ओभरहेड डिस्ट्रिब्युसन समरी गराउनु पर्ने हुन्छ। त्यसको लागि हल्का हामीले फर्म्याट चाहिँ बुझ्नुपर्ने हुन्छ। फर्म्याट बुझिसकेपछि हजुरले केही छैन कि हिसाब एकदम सजिलो छ, पानी पानी भइहाल्छ, हजुरले मजाले बुझ्नुहुन्छ एक दुईवटा हिसाब गर्दा बित्तिकै। हल्का चाहिँ आज हामी फर्म्याटको बारेमा डिस्कस गरौँ। अब फर्म्याटको बारेमा हामीले के के गर्नुपर्छ भन्ने कुरा चाहिँ अब हामी हेरौँ है त। फर्स्टमा हामीले चाहिँ आइटम अफ ओभरहेड भनेर लेख्नुपर्छ। ओभरहेड भएका शीर्षकहरू के के हुन्छ, खास अप्रत्यक्ष खर्च तथा त्यसका शीर्षकहरू के के हुन् भन्ने कुरा चाहिँ हामीले यता लेख्नुपर्ने हुन्छ। त्यसैले फर्स्टमा हामीले आइटम अफ ओभरहेड भनेर लेख्नुपर्ने हुन्छ। जस्तै अब त्यसका लागि हामीले basic and ratio of apportionment भन्ने कुरा चाहिँ लेख्नुपर्ने हुन्छ। जस्तै अब के को आधारमा हामीले तिर्ने त भन्ने कुरा, खर्चहरू तिर्ने भन्ने कुरा चाहिँ त्यसको आधारहरू हामी जस्तै अब गाडी चलाउँदैछौँ भने त्यसको ड्राइभरहरू खोज्नुपर्ने हुन्छ कि हो, त्यो कुरा चाहिँ हामीले basic and ratio of apportionment भनेर हामीले यहाँ लेख्नुपर्ने हुन्छ। त्यस्तै गरेर हामीलाई क्वेसनमा जति दियो हुन्छ नि त्यसको टोटल एक्सपेन्सेस होइन, त्यसको टोटल इन्डाइरेक्ट कस्टहरू त्यो चाहिँ हामीले यहाँ लेख्नुपर्ने हुन्छ। जस्तै अब हामीलाई कुनै पनि सामान उत्पादन गर्ने विभिन्न जस्तै डिपार्टमेन्टहरू हुन्छ के, प्रोडक्सन डिपार्टमेन्ट अनि सर्भिस डिपार्टमेन्ट हुने गर्छ। अब जस्तै प्रोडक्सन डिपार्टमेन्ट पनि जस्तै एबिसी अर्थात् एक्सवाइजेड जे पनि हुनसक्छ। जस्तै यता पनि तिनवटा दिएको छ नि अहिले उदाहरणको लागि, त्यहाँ कहिलेकाहीँ दुईवटा पनि दिन सक्छ, यता पनि यहाँ मैले दुईवटा दिएको छु एक्स र वाई होइन। हाम्रो सर्भिस डिपार्टमेन्ट त्यहाँ पनि कहिलेकाहीँ एउटा दिएको हुन्छ, कहिलेकाहीँ दुईवटै दिएको हुन्छ। हजुरले यसरी चाहिँ फर्स्ट अफ अल हाम्रो फर्मेट तान्नु होला। फर्मेट तानिसकेपछि हजुरले फर्स्ट अफ अल के गर्नु होला भनेपछि क्वेसनमा दिएका डाइरेक्ट एक्सपेन्सेसहरू तथा डाइरेक्ट मेटेरियल, डाइरेक्ट वेजेस तथा डाइरेक्ट एक्सपेन्सेसहरूलाई फर्स्टमा यता माथि राख्नु होला।
फर्स्टमा राखिसकेपछि मानौँ अब फर्स्टमा डाइरेक्ट मेटेरियल राख्नु होला। फर्स्टमा डाइरेक्ट मेटेरियल राखिसकेपछि त्यसको कुनै पनि बेसिक हुँदैन। डाइरेक्ट भन्ने कुराहरू जे जे दियो हुन्छ नि हो तिनीहरूको बेसिक हुँदैन, त्यसैले एक्चुअल भनेर लेख्नु होला। त्यसपछि के गर्ने भनेपछि जस्तै अब डाइरेक्ट एक्सपेन्सेसहरू होइन तिनलाई चाहिँ प्रोडक्सन डिपार्टमेन्टमा देखाइँदैन, प्रोडक्सन डिपार्टमेन्टमा देखाइँदैन डाइरेक्ट एक्सपेन्सेसहरूलाई। त्यसको चाहिँ सर्भिस डिपार्टमेन्टमा जति दिएको छ नि, जस्तै मानव 5000 दिएछ भने 5000 मात्रै सर्भिस डिपार्टमेन्टमा जति दिएछ नि हो त्योलाई मात्रै लगेर राख्ने। जस्तै अब यहाँ 5000 यहाँ 4000 मानव जति पनि दिन सक्छ नि हो, जस्तै अब यहाँ 5000 दियो यहाँ 4000 दियो भने यहाँ टोटलमा लगेर 9000 भनेर राख्ने, जति दिएछ नि हो यी दुइटालाई जोडेर राख्ने। मानव एउटा दिएछ भने एउटा जति छ त्यतिलाई ल्याएर राख्ने। जस्तै हाम्रो डाइरेक्ट कुराको चाहिँ हामी के गर्दा रहेछौँ भनेपछि प्रोडक्सन डिपार्टमेन्टमा देखाउँदा रहन्छौँ, यहाँ चाहिँ नदेखाउने, तर सर्भिस डिपार्टमेन्टमा जति छ नि त्यसलाई चाहिँ लगेर देखाउने गर्दा रहेछौँ। त्यस्तै गरेर हाम्रो रहेको छ इन्डाइरेक्ट मेटेरियल भन्ने छ। इन्डाइरेक्ट मेटेरियललाई हामी डाइरेक्ट मेटेरियलको आधारमा हामी तिर्ने गर्दछौँ। जसले अब डाइरेक्ट मेटेरियल इन्डाइरेक्ट मेटेरियललाई डाइरेक्ट मेटेरियलको आधारमा मात्रै तिर्ने गर्छौँ। हजुरले खास यसमा बुझ्न पर्ने खास कुरा के छ भने चाहिँ के को आधारमा केलाई तिरिन्छ त, यसको बेसिक के हो भन्ने कुरा चाहिँ मात्र यति चाहिँ बुझे हुन्छ के। यदि तपाईँले यो च्याप्टरबाट यसको बेसिक यो हो भन्ने कुरा छुट्याउनु भयो भने भन्दा पछिल्लो chapter cost and volume activity छ नि हो त्यो च्याप्टर पनि एकदम सजिलो हुन्छ, हजुरले मजाले बुझ्नुहुन्छ। हामीले यो बुझौँ कि जस्तै अब इन्डाइरेक्ट मेटेरियललाई चाहिँ त्यसको डाइरेक्ट मेटेरियलको आधारमा चाहिँ के गरिँदो रहेछ, बाँडफाँड गरिँदो रहेछ। जस्तै अब हामीलाई जति दिएको छ क्वेसनमा त्यसलाई चाहिँ टोटलमा लगेर राखिदिने अनि त्यसलाई चाहिँ रेसियोको आधारमा टक्क लगेर यहाँ राख्ने। इन्डाइरेक्ट मेटेरियललाई डाइरेक्ट मेटेरियलको आधारमा चाहिँ हामीले के गर्छौँ, विभाजन गर्छौँ त्यसको खर्चलाई। जसको जति टोटलमा दिएको हुन्छ त्यसलाई टोटलमा दिएको कुरा यहाँ राख्ने अनि त्यसलाई रेसियोको आधारमा विभाजन गरेर यहाँ र यहाँ राख्नुपर्ने हुन्छ। म कसरी रेसियो निकाल्ने भन्ने कुरा चाहिँ म सिकाइदिन्छु, हेर्नुहोस् है त। जस्तै ओभरहेड डिस्ट्रिब्युसन समरीमा जस्तै अब हामीले बेसिक निकालिसकेपछि हामीले यदि बेसिक छुट्याउन जाने भने अब त्यसको रेसियो कसरी निकाल्ने भने चाहिँ जस्तै अब हामीले मैले एउटा उदाहरण लिएर गरेको छु, इलेक्ट्रिसिटी एक्सपेन्सेस भनेर माथि हामीलाई यदि 5000 दियो अनि तल तल टेबलमा हामीलाई लाइट पोइन्ट हुन्छ नि त। जस्तै अब यसको बेसिक चाहिँ लाइट पोइन्ट हो, इलेक्ट्रिसिटी एक्सपेन्सेसको बेसिक चाहिँ हाम्रो लाइट पोइन्ट हो भने हामीलाई चाहिँ प्रोडक्सन डिपार्टमेन्ट हाम्रो जे जे छ नि माथि दिएको हुन्छ, हामीलाई यस्तै नै दिएको हुन्छ। जस्तै अब प्रोडक्सन डिपार्टमेन्ट ए बी सी अनि यतातिर सर्भिस डिपार्टमेन्ट एक्स र वाइ भनेर दियो, अनि त्यस्तै गरेर 500 300 अनि 200 दियो अनि 150 र 100 दियो। यस्तै तरिकाले हजुरलाई पनि क्वेसनमा विभिन्न के भन्छ बेसिकहरू आफूले छुट्याउन जान्नुपर्ने हुन्छ। अनि बेसिक छुट्याइसकेपछि हामीले के गर्नुपर्छ, यसको रेसियो निकाल्नुपर्छ अनि राख्नुपर्ने हुन्छ। अब म तपाईँलाई सिकाउँछु, हेर्नुहोस् है त। फर्स्ट अफ अल तपाईँले के गर्नु होला भनेपछि यी दिएको कुराहरूलाई फर्स्ट अफ अल यतातिर ठाडो तरिकाले टक्क राख्नु होला। जस्तै अब 500, 500 पछि 300 अनि 200 अनि अर्को छ 150 छ अनि अर्को छ 100 छ। यस्तै राखिसकेपछि एकवटा जिरो जतिवटा जिरो जिरो काटिन्छ नि हो त्यसरी जिरो जिरो काटिदिने। काटिदिइसकेपछि हाम्रो के बच्यो, यतातिर 50 बच्यो, 50 30 अनि 20 अनि 15 र अर्को के बच्यो 10 बच्यो। अब यिनी कुरालाई सबैभन्दा सानो भागमा लैजानको लागि भाग गर्नुपर्ने हुन्छ। जस्तै काट्नुपर्ने हुन्छ, यसलाई पनि कति हुन्छ 5ले जान्छ होइन सबैलाई। त्यसैले 5 दुना 10, 5 3 15, 5 चौको 20, 5 छका कति हुन्छ 30 हुन्छ र 5 दशम चाहिँ हाम्रो कति हुन्छ 50 हुन्छ। त्यसै गरेर अब यिनलाई पनि सकेसम्म काटिन्छ भने त काट्न पर्यो होइन, एउटैले भाग जान्छ भने काट्नु पर्यो, नत्र काट्न भएन। त्यसैले अहिले चाहिँ हाम्रो के भन्छ भने यो 3लाई चाहिँ 2ले जान्न, नत्र अरू सबैलाई 2ले जान्थ्यो। त्यसैले अहिले चाहिँ हाम्रो रेसियो कति भयो, जस्तै अब 10 is to कति भयो 6 is to 4 is to 3 is to 3 3 is to हाम्रो 2 यसको चाहिँ रेसियो हुने भयो। हामीले यो रेसियो निकालिसकेपछि हामीले के गर्ने भनेपछि अब हामीले जस्तै यो रेसियो निकालिसकेपछि कति हुने भयो त, यो जोड्न पर्यो, कति हुन्छ 10 16, 16मा 4 कति हुन्छ 20, 20लाई 20 3 23 2 25 भयो, बराबर हाम्रो कति भयो 25 भयो भने हाम्रो माथि क्वेसनमा कति दिएको छ, यसको टोटलमा लगेर यो 5000 लगेर राखिदिने, अनि पछि 5000 लगेर राखेपछि 5000 भागा यो 25 गर्ने, 5000 भागा 25 गरेपछि कति हुन्छ 5000 भागा 25 गरेपछि 200 हुन्छ। अब यो 200 आयो नि हो, यो 200 जब हामीले निकालिसक्यौँ नि, जस्तै यो सब जोडेको हाम्रो यो 25 आएछ, 25लाई हाम्रो यो माथिको खर्च जति छ नि हो त्यसलाई लगेर भाग गरेपछि हाम्रो कति आउँछ यसको 200 आउँछ होइन। अब हामीले यो 200 निकालिसकेपछि यी हामीले निकालेको थियो नि हो, यी यो रेसियोमा लगेर सबलाई लगेर राखिदिने। जस्तै प्रोडक्सन डिपार्टमेन्ट ए हो, यो बी, यो सी, यो एक्स र यो वाइ हो होइन। त्यस्तै गरेर जस्तै अब यो छ नि यो 10 इन्टु हामीले कति गर्नु पऱ्यो 10 इन्टु 200, सबमा दुई दुई सयले के गर्नु पऱ्यो गुणान गर्नु पऱ्यो, दुई दुई सयले गुणान गर्ने अनि त्यसको भ्यालु चाहिँ राखिदिनु पऱ्यो। जस्तै अब दुई दुई सय राखिसकेपछि के हुन्छ 200 गर्दा कति हुन्छ? 10 इन्टु 2000, 6 इन्टु 200 गर्दा कति भयो? 6 दुना 1200 भयो। भनेपछि 4 दुना 800 भयो। अनि अर्को कति भयो? 3 दुना 600 भयो, 600 भयो, अर्को 400 भयो। टोटल जोड्दा हाम्रो कति हुनु पऱ्यो? 5000 भयो भने हाम्रो टक्क एन्सर चाहिँ मिल्छ। जस्तै अब हामीले चाहिँ प्रोडक्सन जस्तै एमा लगेर हामीले कति राख्ने भयौँ? एमा लगेर हामीले कति लगेर राख्ने भयौँ? एमा लगेर टक्क हामीले कति राख्ने भयौँ? टोटलमा चाहिँ हामीले 5000 लगेर राख्ने भयौँ। अनि एमा चाहिँ 2000 लगेर राख्ने भयौँ। अनि बीमा कति लगेर? बीमा 1200, अनि सीमा चाहिँ 800, डी अनि एक्समा लगेर 600 र वाइमा लगेर 400 भनेर हामीले यसरी राख्यौँ भने हामीले ओभरहेड चाहिँ डिस्ट्रिब्युसन गर्न सिकिहाल्छौँ है त। अर्को भन्ने छ इन्डाइरेक्ट वेजेस भन्ने छ। इन्डाइरेक्ट वेजेस भन्नु र लेबर भन्नु एउटै हो है त। कहिलेकाहीँ हामीलाई इन्डाइरेक्ट लेबर भन्ने हुन्छ, कहिलेकाहीँ इन्डाइरेक्ट वेजेस भनेर दियो हुन्छ। वेजेस भन्नु र लेबर भन्नु एउटै हो। त्यसैले इन्डाइरेक्ट वेजेसलाई डाइरेक्ट वेजेसको आधारमा त्यसलाई चाहिँ बेसिक मानेर डाइरेक्ट वेजेसको आधारमा त्यसको चाहिँ खर्चहरू विभाजन गरेर जस्तै अब प्रोडक्सन डिपार्टमेन्ट र सर्भिस डिपार्टमेन्टमा राख्ने। अर्को छ पावर एन्ड फ्युल। यदि हामीलाई पावर र फ्युल भन्यो भने फर्स्ट अफ अल हामीले क्वेसनमा किलोवाट छ कि छैन भन्ने कुरा चाहिँ हेर्नुपर्छ। यदि हामीलाई किलोवाट दियो भने हामीले त्यसको बेसिक चाहिँ किलोवाट मान्नुपर्ने हुन्छ। यदि किलोवाट दिएन भने MH into machine hour into horse power हामीले गर्नुपर्ने हुन्छ। यदि हामीलाई मेसिन our र हर्स पावर मध्ये यदि एउटा मात्रै दियो भने जुन दियो हुन्छ नि हो त्यो राख्ने, यदि दुइटै दियो भने दुइटैलाई गुणन गरेर त्यसको चाहिँ बेसिक मान्नुपर्ने हुन्छ। अर्को छ त्यस्तै गरेर lighting and electricity. Lighting and electricity भनेको के छ भनेपछि लाइटिङ एन्ड इलेक्ट्रिसिटीलाई लाइट पोइन्ट अथवा एरियाको आधारमा त्यसलाई चाहिँ विभाजन गरिन्छ, त्यसको ओभरहेड चाहिँ डिस्ट्रिब्युसन गरिन्छ, वितरण गरिन्छ। त्यस्तै गरेर अर्को हाम्रो रहेको छ स्टोर ओभरहेड। स्टोर ओभरहेडको बेसिक चाहिँ हामीले डाइरेक्ट मेटेरियललाई मान्ने। डाइरेक्ट मेटेरियलमा जस्तै अब स्टोर ओभरहेडमा जति दिएको छ त्यसलाई टोटलमा लगेर राख्ने, त्यसपछि त्यसको रेसियो अनुसार गुणन गरेर यसमा राख्ने। अनि अर्को रहेको छ हाम्रो क्यान्टिन एक्सपेन्सेस। क्यान्टिन एक्सपेन्सेसमा कतिजनाहरू छन् त त्यसका कर्मचारीहरू होइन, त्यसैले नम्बर अफ स्टाफको आधारमा हाम्रो क्यान्टिन एक्सपेन्सेसलाई चाहिँ हामी विभाजन गरेर हाम्रो यिनी विभिन्न डिपार्टमेन्टमा हामीले लगेर राख्ने गर्दछौँ। त्यसै गरेर अर्को रहेको छ वेलफेयर एक्सपेन्सेस। अनि वेलफेयर एक्सपेन्सेसलाई पनि हामीले नम्बर अफ स्टाफको आधारमा लगेर राख्ने गर्दछौँ। अनि हाम्रो सुपरभिजन कस्ट भन्ने छ नि, यो सुपरभिजन कस्टलाई चाहिँ नम्बर अफ स्टाफ दिएको छ भने नम्बर अफ स्टाफले लगेर राख्ने, यदि नम्बर अफ स्टाफ दिएको छैन भने त्यसलाई चाहिँ हामीले डाइरेक्ट वेजेसको आधारमा लगेर राख्ने गर्दछौँ। अर्को चाहिँ हाम्रो रहेको छ डिप्रिसिएसन। डिप्रिसिएसनलाई चाहिँ हामीले भ्यालु अफ एसेट्सको आधारमा यसलाई चाहिँ बेसिक मानेर चाहिँ हामीले गर्ने गर्दछौँ। यदि हाम्रो भ्यालु अफ एसेट्सको ठाउँमा चाहिँ कस्ट अफ मेसिन भनेर पनि दिन सक्छ, त्यो आधारमा चाहिँ हामीले डिप्रिसिएसन काट्ने गर्दछौँ। त्यस्तै गरेर हाम्रो रिपेयर एन्ड मेन्टेनेन्सलाई चाहिँ हामीले भ्यालु अफ एसेट्स अर्थात् मेसिन आवरको आधारमा चाहिँ हामीले के गर्छौँ, विभिन्न डिपार्टमेन्टमा त्यसको चाहिँ ओभरहेडलाई चाहिँ हामीले डिस्ट्रिब्युसन गर्छौँ, अर्थात् वितरण गरेर चाहिँ हामीले यसमा चाहिँ राख्ने गर्दछौँ। अनि अर्को रहेको छ हाम्रो इन्सुरेन्स पनि दिएको छ। इन्सुरेन्सलाई पनि भ्यालु अफ एसेट्सको आधारमा हामीले जति दिएको छ नि यसलाई टोटललाई टोटलमा राख्ने, त्यसपछि रेसियो निकाल्ने, रेसियो निकालिसकेपछि त्यो रेसियोको आधारमा यिनीमा विभाजन गरेर राख्ने गर्दछौँ। त्यस्तै गरेर अर्को रहेको छ rent and tax. Rent and ट्याक्सलाई पनि हाम्रो एरिया अकुपाईको आधारमा के गर्छौँ, यसलाई चाहिँ एरिया अकुपाईले चाहिँ बेसिक मानेर टोटल ओभरहेडलाई चाहिँ हामीले यसका विभिन्न डिपार्टमेन्टहरूमा विभाजन गर्ने गर्दछौँ। त्यस्तै गरेर अर्को हाम्रो चाहिँ रहेको छ जनरल एन्ड अदर ओभरहेड भनेर दिएको छ। यसको चाहिँ बेसिक हामीले डाइरेक्ट वेजेसलाई चाहिँ मान्ने गर्दछौँ। डाइरेक्ट त्यसको चाहिँ टोटलमा जति दिएको छ त्यसलाई यहाँ राख्ने, त्यसपछि त्यसको आधारमा विभिन्न डिपार्टमेन्टमा विभाजन गर्ने, त्यसको रेसियो निकालेर मैले रेसियो निकाल्न सिकाइसकेको छु। यदि तपाईँले रेसियो निकाल्न सिक्नुभएको छैन भने यसभन्दा पछि विभिन्न भिडियोहरू मैले गराउनेछु, हो त्यसका क्वेसनहरू सोल्भ गर्नेछु, कृपया तपाईँले हेर्दै जानुहोला। त्यसपछि सेलिङ ओभरहेड भनेर दिएको छ। सेलिङ ओभरहेडलाई चाहिँ हाम्रो सेल्स भ्यालुलाई चाहिँ बेस मान्न सकिन्छ। त्यसैले जति दिएको छ त्यसलाई हामीले टोटलमा राख्ने, त्यसपछि रेसियोको आधारमा परसम्म विभाजन गर्ने। विभाजन गरिसकेपछि हामीले के गर्नुपर्छ भनेपछि यो ठाडो लाइनमा जति दिएको छ नि, जति हाम्रो आएको छ नि त्यसलाई चाहिँ टोटल जोडेर चाहिँ हामीले यहाँ टोटल भनेर चाहिँ यहाँ जोडेर राख्नुपर्ने हुन्छ। जस्तै अब हामीले टोटल जोडेर राखिसकेपछि के गर्नुपर्ने हुन्छ भने चाहिँ जब हाम्रो यो सर्भिस डिपार्टमेन्टको खर्च हुन्छ नि हो त्यसलाई चाहिँ निल गराएर त्यसको आएको खर्चलाई चाहिँ हामीले के गर्नुपर्छ, प्रोडक्सन डिपार्टमेन्टमा नै लैजानुपर्ने हुन्छ। त्यसका लागि हामीले रिएम्बर्समेन्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि डिपार्टमेन्ट एक्स र डिपार्टमेन्ट वाइ, जस्तै अब हाम्रो डिपार्टमेन्ट एक्स छ नि यो र यताको डिपार्टमेन्ट why छ नि हो, त्यसको ल्याएर चाहिँ हामीले प्रोडक्सन डिपार्टमेन्टमा लगेर राख्नुपर्ने हुन्छ। अनि हामीले के गर्यौँ, डिपार्टमेन्ट एक्स भनेर लेख्यौँ। अनि यसको चाहिँ बेसिक चाहिँ हाम्रो के हुन्छ, गिभन नै हुन्छ हाम्रो, किनकि हामीलाई दिएको हुन्छ। त्यसैले त्यसको चाहिँ हाम्रो यसको चाहिँ रेसियो निकाल्ने हामीलाई चाहिँ क्वेसनमा नै दिएको हुन्छ, यसको यति रेसियोमा निकाल और यति पर्सेन्टले भनेर दिएको हुन्छ। हो त्यसलाई चाहिँ यहाँ जति छ नि हो त्यसलाई चाहिँ हामीले यहाँ तलतिर राख्ने र त्यसको रेसियो निकालेको आधारमा यसलाई चाहिँ विभाजन गरेर यहाँ राख्ने। राखिसकेपछि यसलाई चाहिँ निल गराउनु पर्ने हुन्छ उता। अनि त्यस्तै गरेर वाइ डिपार्टमेन्टमा पनि हामीले चाहिँ गिभन भनेर लेख्ने। त्यसपछि वाइ डिपार्टमेन्टमा यहाँ जति छ नि हो त्यसलाई चाहिँ यहाँ तल लगेर राख्ने, किनकि यसलाई चाहिँ निल गराउनु पर्ने हुन्छ, त्यसलाई यसरी माइनस गराउनको लागि यिनी दुइटालाई चाहिँ कोष्टमा राख्ने। अनि त्यसको रेसियो जति हुन्छ नि हो त्यसको रेसियो निकाल्ने चाहिँ क्वेसनमा नै दिएको हुन्छ। रेसियो निकालेर यी तिनवटामा चाहिँ विभाजन गरेर राख्ने। विभाजन गरेर राखिसकेपछि हामीले टोटल ओभरहेड ए भनेर राख्ने। टोटल ओभरहेड निकाल्नका लागि यी तिनवटा चिजहरू जोडिदिए हुन्छ। प्रायः गरी क्वेसनमा चाहिँ हामीलाई टोटल ओभरहेडसम्म मात्रै निकाल्न पर्ने भन्ने हुन्छ। यदि हामीलाई कुनै पनि क्वेसनमा टोटल कस्ट भनेर निकाल्न पर्यो भने त्यसपछि हामीले के गर्नुपर्छ भने चाहिँ डाइरेक्ट मेटेरियल अनि डाइरेक्ट वेजेस र डाइरेक्ट एक्सपेन्सेस, हाम्रो डाइरेक्ट हाम्रो खर्चहरू के गर्थ्यौँ र डाइरेक्ट हाम्रा यी छन् डाइरेक्ट मेटेरियल, डाइरेक्ट वेजेस र डाइरेक्ट एक्सपेन्सेस। हाम्रा यिनी डाइरेक्ट एक्सपेन्सेसहरूलाई चाहिँ हामीले प्रोडक्सन डिपार्टमेन्टमा यदि देखाएका थिएनौँ भने अब हामीले टोटल कस्ट निकाल्नु बेला चाहिँ हामीले के गर्नुपर्छ भनेपछि यहाँ तल लगेर डाइरेक्ट मेटेरियल अनि डाइरेक्ट वेजेस हाम्रो माथि जे जे छ नि हो तिनलाई चाहिँ यता लगेर पर लगेर पछि जोडिदिन पर्ने हुन्छ। अब जोडिसकेपछि हाम्रो के आउँछ भने चाहिँ माथि जति छ नि क्वेसनमा दिएको हुन्छ यी कुराहरू जति छ त्यसलाई जोडिदिने। जोडिसकेपछि हाम्रो के आउँछ? प्राइम कस्ट आउँछ नि त। डाइरेक्ट एक्सपेन्सेसहरू जोडेपछि हाम्रो प्राइम कस्ट आउँछ। त्यसपछि हामीले प्राइम कस्ट पनि जोडिसकेपछि जस्तै अब हाम्रो एमा दिएको कुराहरू र बीमा दिएको कुराहरू जोडिसकेपछि हाम्रो टोटल कस्ट आउने गर्दछ। हामीले के गर्नु पर्दो रहेछ भने जस्तै अब टोटल ओभरहेडमा प्राइम कस्ट जोडेपछि हाम्रो के आउँछ? टोटल कस्ट आउने गर्दछ। अब हामीले जान्ने पनि दुई चारवटा फर्मुलाहरू छन्। खास यो फर्मुला खासै गाह्रो छैन, हल्का बुझ्ने मात्रै यो है त। जस्तै अब नम्बर वानमा रहेको छ percentage of overhead on the basics direct labour cost भनेको छ होइन। जस्तै अब पर्सेन्टेज अफ ओभरहेड भन्यो भने जुन हामीलाई ओभरहेड भन्नुहुन्छ, प्रायः गरी हामीलाई ओभरहेड नै भनेको हुन्छ, त्यो दिएको कुरा जुन निकाल्न पर्ने हुन्छ नि ओभरहेड कस्ट भनेको हुन्छ नि अन the basic of बेसिकको आधारमा भने हुन्छ डाइरेक्ट लेबर भन्नु भने डाइरेक्ट लेबरलाई तल राख्ने, जुन बेसिकमा भने हुन्छ नि हो त्यसलाई चाहिँ तल राख्ने अनि इन्टु 100 गर्ने। अब हाम्रो के भन्यो भने चाहिँ percentage of overhead on the basic of direct labour cost भनिन्छ। यस्तो अवस्थामा हामीले चाहिँ ओभरहेड कस्टलाई चाहिँ माथि लगेर राख्ने, त्यसपछि डाइरेक्ट लेबर कस्टलाई चाहिँ तल राख्ने, इन्टु 100% गरेपछि यो आइहाल्छ। त्यस्तै गरेर अर्को हाम्रो के छ भनेपछि पर्सेन्टेज अफ ओभरहेड भनौँ भने ओभरहेडलाई माथि राखिहाल्ने, त्यसपछि on the basic of prime cost भन्यो भने अपनमा लगेर प्राइम कस्ट राख्ने, इन्टु 100% गरिदिने होइन। अन the basic भनेकोलाई तल राख्ने अनि अगाडि जे निकाल्न भनेको छ त्यही लगेर राख्ने, अगाडि चाहिँ प्रायः गरी ओभरहेड नै भन्ने गर्दछ। नम्बर 3मा रहेको छ percentage of overhead on the basic of sales भन्नु भने माथि ओभरहेड कस्ट लगेर राख्ने, तल सेल्स भ्यालु राख्ने अनि इन्टु 100% गरेपछि भइहाल्छ। त्यस्तै गरेर नम्बर 4मा हाम्रो के छ भनेपछि लेबर our. यदि हामीलाई चाहिँ कहिलेकाहीँ लेबर our निकाल्न भन्यो भने जब हाम्रो टोटल ओभरहेड निस्क्यो हुन्छ नि, टोटल ओभरहेड हाम्रो ए निकालेको थियौँ नि हो, त्योमा चाहिँ हामीले लेबर our जति छ नि हाम्रो क्वेसनमा त्यसले लर भाग गऱ्यो भने हाम्रो के आउँछ? लेबर our rate हाम्रो आइहाल्छ। यसको एन्सर चाहिँ आरएसमा आउँछ, आरएसमा लेख्नु होला। त्यस्तै गरेर अर्को रहेको छ machine hour rate. Machine hour rate निकाल्नको लागि टोटल ओभरहेडलाई लर माथि राखिहाल्ने, त्यसपछि अपनमा लगेर मेसिन our लर राख्ने। यसको एन्सर चाहिँ रुपिजमा आउने गर्दछ। जस्तै अब हामीले के गर्यौँ भने चाहिँ मेसिन our निकाल्न पर्यो भने टोटल ओभरलाई मेसिन आवरले भाग गर्ने, अनि पछि लेबर our निकाल्न परेपछि टोटल ओभरहेडलाई हामीले लेबर आवरले भाग गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ है त। म एकताल फेरि तपाईँलाई बुझाइदिन्छु हल्का, हजुरले बुझ्नुभयो कि बुझ्नु भएन। फर्स्ट अफ अल हामीले के गर्नुपर्छ, आइटम अफ ओभरहेड भनेर लेख्नुपर्ने रहेछ। त्यसपछि यसको बेसिक एन्ड रेसियो चाहिँ छुट्याउनु पर्ने रहेछ। त्यसका लागि हामीले टोटल दिएको कुरालाई टोटलमा राख्नुपर्ने रहेछ र त्यसमा चाहिँ प्रोडक्सन डिपार्टमेन्ट र सर्भिस डिपार्टमेन्ट भनेर दुईवटा डिपार्टमेन्टमा त्यसको खर्चलाई चाहिँ हामीले ओभरहेडलाई चाहिँ हामीले डिस्ट्रिब्युसन गर्नुपर्ने रहेछ, यानि कि वितरण गर्नुपर्ने रहेछ। त्यस्तै गरेर हामीले चाहिँ डाइरेक्ट एक्सपेन्सेसहरूलाई फर्स्टमा लगेर राख्ने, उनको बेसिकहरू हुँदैन, त्यसैले तिनलाई चाहिँ हामीले के भनेर राख्ने, एक्चुअल भनेर राख्ने। त्यसपछि त्यसको टोटलमा चाहिँ हाम्रो चाहिँ प्रोडक्सन डिपार्टमेन्टमा चाहिँ नलेख्ने, अनि जति सर्भिस डिपार्टमेन्टमा लेखेको हुन्छ नि हो यो जति हुन्छ नि त्यस हो त्यतिलाई चाहिँ जस्तै मानौँ यहाँ एक्समा 5000 छ अनि वाइमा चाहिँ 4000 छ भने यी दुईवटा जोड हाम्रो यहाँ कति हुन्छ, टोटलमा 9000 भनेर लेख्ने। हाम्रो के छ, डाइरेक्ट एक्सपेन्सेसहरूलाई चाहिँ फर्स्टमा लगेर राख्ने, यिनीहरूको चाहिँ बेसिक चाहिँ एक्चुअल हुन्छ होइन। अनि पछि यसको चाहिँ प्रोडक्सन डिपार्टमेन्टमा देखाइन, जति सर्भिसमा छ त्यसलाई चाहिँ टोटल भनेर त्यतिमै राखिन्छ। त्यसपछि यिनी विभिन्न कुराहरूको होइन यिनको बेसिकहरू चाहिँ यहाँ मैले छुट्याइदिएको छु। एकचोटि हजुरले पनि कपीमा एकचोटि सारेर एकचोटि मजाले ध्यान दिएर भिडियो हेर्नुभयो भने मजाले बुझिहाल्नुहुन्छ। हामीले के गर्छौँ भने चाहिँ माथि जे जे कुराहरू आउँछन् यो टोटललाई पनि जोडिदिने, अनि चाहिँ यी सबैलाई जोडिदिने। जोडिसकेपछि हामीले के भन्छ टोटल भनेर यहाँ राख्ने। त्यसपछि हामीले के गर्नुपर्छ भनेपछि यो सर्भिसमा दिएको खर्चलाई प्रोडक्सन डिपार्टमेन्टमै खास त्यसको वस्तु उत्पादन गर्ने बेला नै ती सेवा।
खर्चहरू भएको हुन्छ नि त। हो, त्यसैले तीहरूलाई यताबाट ल्याएर घटाइदिनु पर्ने हुन्छ। यहाँ जति दिएछ नि त्यसलाई तलतिर लगेर माइनसमा लगेर राख्ने, यता जति दिएछ त्यसलाई पनि एक लाइन छोडेर माइनसमा लगेर राख्ने। त्यसको लागि रिअपर्समेन्ट गर्नुपर्ने हुन्छ डिपार्टमेन्ट एक्स र डिपार्टमेन्ट वाइको, यिनको गिभन चाहिँ बेसिक चाहिँ गिभन भनेर राख्ने। त्यसपछि यहाँ जति दियो भने चाहिँ हो यसको चाहिँ रेसियो के को रेसियोको आधारमा निकाल्ने भन्ने कुरा चाहिँ हामीलाई क्वेसनमा नै दिएको हुन्छ, त्यहीको रेसियो चाहिँ छुट्याउने, त्यहीको आधारमा यिन तिनवटामा बाँडिदिने। यसको पनि रेसियो चाहिँ क्वेसनमा नै दिएको हुन्छ, त्यसको आधारमा बाँडिदिने। बाँडिदिइसकेपछि उतातिर यी दुईवटामा निल लेख्ने, निल लेखेपछि यतातिर यिनलाई माथितिर सहित जोडेर राख्ने। यदि हाम्रो क्वेसनमा टोटल ओभरहेड भनेछ भने यतिसम्म मात्रै गरेर छोड्ने। यदि हाम्रो क्वेसनमा टोटल कस्ट पनि निकाल्न पर्छ भनेपछि यदि हामीले जुन माथि लेखेको थिएनौँ नि डाइरेक्ट मेटेरियलहरू, जुन हामीले माथि लेखेको थिएनौँ नि, जस्तै अब हामीले यहाँ नलेखेको कुराहरू छ नि यो हो, यदि हामीले टोटल कस्ट निकाल्नु पर्ने भने यी कुराहरूलाई पनि तल लगेर यहाँ तल जोड्नु पर्ने हुन्छ। त्यसैले यहाँ डाइरेक्ट मेटेरियल भनेर लेख्ने, अनि अर्को के छ डाइरेक्ट वेजेस अनि डाइरेक्ट एक्सपेन्सेस, हाम्रो माथि जे जे छ नि हो तिनी कुराहरूलाई लगेर यहाँ लगेर राख्ने। राखिसकेपछि यी डाइरेक्ट कुराहरू राखेपछि हाम्रो के हुन्छ प्राइम कस्ट आउँछ, अनि पछि प्राइम कस्ट र हाम्रो ओभरहेड जोडिसकेपछि हाम्रो टोटल कस्ट आउँछ। यसरी नै हामीले निकाल्ने गर्दछौँ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला, भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला र आफू जस्तै आफ्नो क्लासमा पढ्ने साथीलाई सेयर गर्न चाहिँ नबिर्सनुहोला। योभन्दा पछिल्लो क्लासमा हामीले भनेपछि यसै युनिटका रहेका फाइनल एक्जाममा सोधिएका क्वेसनहरू सोल्भ गर्न सिक्नेछौँ। हस्त, धन्यवाद।